हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला होइन? सबै ठिकै सन्चै हुनुहुन्छ होला होइन? र म अहिले चाहिँ यहाँ चाहिँ बिहान बिहान पार्कमा आएको छु है। अब हल्का फुल्का आज सन्डे छुट्टी, सटरडे छुट्टी छ, त्यही भएर चाहिँ आज वाक गर्न आएको साथीहरू होइन। पार्कमा, पार्क यस्तो छ होइन। र तपाईँहरूलाई चाहिँ एउटा सानो भिडियो बनाइदिउँ भनेर चाहिँ। अहिले चाहिँ पोर्चुगल आउनुलाई धेरै मान्छेहरू चाहिँ एकदम पोर्चुगल आउनु खोजिरहेको छ होइन। नेपालदेखि D1 visa, D1, D2 visa लगाएर चाहिँ तपाईँहरूको एजेन्टहरूले, दलालहरूले चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ कोसिस गर्छ, पोर्चुगल लगिदिन्छु, पोर्चुगल लगेर कार्ड बनाइदिन्छु भनेर चाहिँ तपाईँहरूले कति मान्छेलाई भन्दैछ होला साथीहरू होइन। तर चाहिँ साथीहरू, पोर्चुगल आउँदैछ भने आउनुहोस्, तर कार्ड बन्छ, नबन्ने होइन साथीहरू, कार्ड बन्छ। तर चाहिँ तपाईँको धेरै स्ट्रगल गर्नु साथीहरू। कसैको चाहिँ तपाईँको 1 वर्षमा कार्ड आएको छ, कसैको 2 महिना, के अरे, 6 महिनामा कार्ड आइरहेको छ होइन साथीहरू। कोही मान्छेको चाहिँ 4 वर्ष होइन, 2 वर्ष, 3 वर्ष, 4 वर्ष कार्ड आएको छैन साथीहरू, D1 visa भन्ने साथीहरू होइन। त्यही तपाईँहरूले चाहिँ एकदमै सोच विचार गरेर चाहिँ तपाईँ पोर्चुगल आउनु चाहन्छ साथीहरू होइन। र तपाईँको काम चाहिँ पाउँछ तपाईँहरूले। काम त फेरि तपाईँको चाहिँ पोर्चुगल आएपछि त एसीभित्र काम हुन्छ होला भने त्यस नसोच्नु होला साथीहरू। काम खेतीमा काम हो, काम चाहिँ गर्नुपर्छ, जे पाउँछ त्यही काम गर्नु साथीहरू। खेतीमा चाहिँ तपाईँहरूले चाहिँ एकदम सोचेर सम्झेर आउनु चाहन्छु होइन। कार्ड चाहिँ बन्छ, नबन्ने होइन। तपाईँको चाहिँ अब तपाईँको यहाँ अहिले चाहिँ 10 वर्षको गरेको सरकारले होइन, 10 वर्षको तपाईँको चाहिँ पासपोर्ट एप्लाई गर्ने 10 वर्ष, त्यही पनि 10 वर्ष भन्छ तपाईँको चाहिँ अब कार्ड पाउनु, जबसम्म तपाईँ कार्ड पाउँदैन त्यहाँबाट तपाईँको स्टार्ट हुँदैन। जबबाट तपाईँ कार्ड पायो त्यहाँबाट स्टार्ट हुन्छ। कार्ड पाउनुलाई तपाईँको लगभग 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्छ साथीहरू है। त्यही कारण धेरै चाहिँ गाह्रो छ पोर्चुगलमा साथीहरू, भने जस्तो सेलेरी पनि छैन साथीहरू होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अब तपाईँको काम पनि त्यस्तै हुन्छ साथीहरू। त्यही कारण चाहिँ तपाईँहरू एकदमै सोचेर सम्झेर आउनु चाहन्छु साथीहरू है। कार्ड चाहिँ 100% कार्ड बन्छ है, कार्ड नबन्ने तर स्ट्रगल गर्नु सक्नुपर्छ साथीहरू होइन। दायित्व गर्नुपर्छ साथीहरू, त्यतिकै कार्ड बन्दैन होइन। कुनै पनि काममा एकदमै अब काम चाहिँ गरिराख्नु पऱ्यो, सरकारलाई ट्याक्स पे गर्नु पऱ्यो साथीहरू होइन। काम चाहिँ खेतीमै हुन्छ, D1 भिसामा आउने मान्छेको खेतीमा हुन्छ साथीहरू होइन। कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ साथीहरू होइन। त्यही कारण तपाईँहरूले एकदम नेपालबाट आउने बेलामा एकदम सोचेर सम्झेर आउनु होइन। 20 लाख, 25 लाख भनिरहेको छ एजेन्टहरू, दलालहरूले चाहिँ तपाईँहरू एकदम बुझेर सोचेर चाहिँ तपाईँहरू एप्लाई गर्नु चाहन्छु साथीहरू है। त्यही कारण चाहिँ साथीहरू पोर्चुगलमा यस्तै छ साथीहरू है, के गर्नु अब।